हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई चनाको तर्फबाट सबैलाई आज पनि आइसकेको छु साथीहरू। आज चाहिँ मैले मेरो किचनमा थुक्पा बनाउनलाई सुरु गरिसकेको छु। चिकन थुक्पा बनाउने सो त्यो कारणले चाहिँ चिकन चाहिँ हल्का मसिनो काटेर यसमा चाहिँ मैले चाहिँ यो अब फ्राई गर्दैछु। यसरी यसलाई रातो भएपछि निकाल्छु म। अनि मसिनो यो चाहिँ गरेर त्यसपछि साथीहरू मैले चाहिँ यहाँ अब त्यसपछि साथीहरू मैले चाहिँ यहाँ थुक्पा पनि मैले रेडी गरिसकेको छु। अनि मैले चिकन अब यो फ्राई भइसकेपछि मैले ग्रेभी बनाउँछु। अनि त्यसपछि यो थुक्पा खानलाई चाहिँ तयारी हुन्छ साथीहरू। अनि अब म कसरी बनाउँछु हजुरहरूलाई देखाउँछु। आफ्नो आफ्नो स्टाइल हुन्छ। म चाहिँ चिकन बनाउँदाखेरि चाहिँ यसरी मसिनो काट्छु अनि त्यसपछि यसलाई चाहिँ फ्राई गर्छु पुरै यसरी फ्राई गर्छु साथीहरू। अब यो रेडी भइसक्यो। अब यो धेरै उयो भयो, डिप फ्राई भयो भने चाहिँ तितो हुन्छ नि त। अनि अब म चाहिँ यो निकाल्छु। ल यस्तो रातो भयो साथीहरू। अनि त्यसपछि यो चाहिँ मैले थुक्पाको अब रस बनाउँछु। त्यसपछि अनि म थुक्पा खानेछु साथीहरू। यता चाहिँ थुक्पा पाकिसकेको छ, यो मैले बोइल गरिसकेको यो यता यो तयारी भइसकेको छ साथीहरू। मैले थुक्पा पकाउने सामग्री चाहिँ रेडी गरेको छु। यो चाहिँ के अरे एउटा खोर्सानी सुकेको, त्यसपछि यो क्याप्सिकम। यो क्याप्सिकम चाहिँ खासमा थुक्पामा चाहिँ लगाउने होइन कि, तर मलाई चाहिँ मनपर्छ, त्यो भएर चाहिँ मैले कटिङ गरेको छु। त्यसपछि प्याज, अनि त्यसपछि यो भइहाल्यो अदुवा लसुनको यो चाहिँ कुचेको छु मैले, यो चाहिँ पड्काउनुलाई। अनि त्यसपछि यो बन्दा चाहिँ मैले मसिनो गरी काटेको छु साथीहरू, यो भइहाल्यो। अनि त्यसपछि यो अदुवा लसुन पिसेर राखेको छु। अनि यो टमाटर यहाँ पिसेर राखेको छु मैले साथीहरू। अनि यो भयो थुक्पा। अनि त्यसपछि अब चिकन त मैले फ्राई गरिसकेको छु अलरेडी। यो चिकन फ्राई गरिसकेको छु मैले साथीहरू, यो चिकन भयो। अनि त्यसपछि अब चाहिँ साथीहरू म पकाउँछु। मैले मेरो थुक्पा पकाउने रेसिपी चाहिँ यिनै हुन् साथीहरू। अब चाहिँ मैले के भन्छ साथीहरू, यो भइसक्यो। थोरै दुई चारवटा मेथी हाल्छु। अनि त्यसपछि म हाल्छु मेथी दुई चारवटा। त्यसपछि म हाल्छु यो मेथीले चाहिँ अलिकति चिसोहरू काट्छ, त्यो भएर चाहिँ मैले उयो गर्नु लागेको हो साथीहरू। अनि मैले हालेँ अदुवा लसुन हालिसकेँ साथीहरू। अनि मैले यो काटेर राखेको, यो भाँचेर राखेको सुकेको खोर्सानी राखेँ। अब यो यतिको भइसकेपछि मैले प्याज पनि राखेँ साथीहरू। अहिले चाहिँ म चलाउँछु। ल यो यतिको भइसक्यो। अनि म राखिदिन्छु काटेर राखेको क्याप्सिकम अलिकति राखेँ साथीहरू। मैले यो जिरा धनियाँको पेस्ट पनि राखेँ मैले साथीहरू, जिरा धनियाँ। अब अलिकति राखेँ मैले अदुवा लसुनको पेस्ट। अब मैले यो पिसेर राखेको टमाटर पनि हालेँ साथीहरू। अलिकति अदुवा लसुन यो बेसार पनि राखेँ अलिकति मैले। त्यो मोबाइलले गर्दा मेरो भिडियो राम्रो आउँदैन क्या। अलिकति म पानी पनि लगाउनु पऱ्यो थोरै। साथीहरू साथीहरू, मैले अलिकति अजिना पनि राखेँ, यो चाहिँ धेरै हुन्छ, म थोरै हाल्छु, यसको आधी मात्रै हाल्छु, यति मात्रै हाल्छु, यो यहीँ राखिदिन्छु। अनि मैले साथीहरू अब स्वाद अनुसार नुन पनि राखेँ साथीहरू, नुन सबै कुरा मैले राखिसकेँ। मेरो यो थुक्पाको चाहिँ सुप बन्दैछ साथीहरू। अब यसलाई उमाल्छु एकछिन। बिर्सेछ हौ, ल अहिले लास्टमा हालिदिनु पऱ्यो। ल बन्जा नै हालेँ साथीहरू, बन्जा त हाल्नै बिर्सेछ। अलिकति सुप हालिदिनु पऱ्यो। ल साथीहरू, अहिले म देखाउँछु हजुरहरूलाई पाकिसकेपछि। ल साथीहरू, मेरो थुक्पा चाहिँ रेडी भइसक्यो। मैले चिकन पनि लगाइसकेँ यहाँनिर। यस्तो भएको छ साथीहरू मेरो चाहिँ, पुरा यस्तो भएको छ। चिकन पनि लगाइसकेँ मैले। अब चाहिँ म ल आजको मेरो थुक्पाको रेसिपी साथीहरू, ल साथीहरू आजको मेरो थुक्पाको रेसिपीहरू यस्तो छ साथीहरू, हेरिदिनु होला। ल त साथीहरू, मैले थुक्पा पनि बनाइसकेँ। मेरो थुक्पाको रेसिपी चाहिँ यस्तो छ, आफ्नो आफ्नो बनाउने तरिका हुन्छ। के अरे सुप चाहिँ अलिक सुकिसक्यो, अलिकति बनाउनु पर्ने थियो, यस्तो भएछ अलिकति। चिकन पुरा लाएर मैले बनाएको छु थुक्पा। र साथीहरू के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला है त साथीहरू।